आज चाहिँ दोहोरी सुन, तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, तिमी छौ साथ लाग्दैन लाज हल्का फोहोरी छु म, तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन। लाइक उनीहरूले नै मलाई सोधेको थियो फर्स्टमा होइन, उसँग चाहिँ कुरा भएको थियो मेरो। अनि हाम्रो एउटा तिम्रो यादमा भन्ने त्यसको लागि कभर सङ भइरहेको छ, त्यसको लागि मोडल चाहियो, गर्छौ त भनेको। अब साथीलाई नाइ भन्न सकिँदैन होइन, त्यही हिसाबले पनि गरिदिएँ। सबैले राम्रो भन्छ भन्ने हुँदैन होइन, बट 100मा 80% चाहिँ मेसेजहरू मलाई यस्तो राम्रो राम्रो आइरहेको छ नि, लाइक फेरि अर्को निकाल्नु पर्यो होइन। अनि खिचेर त्यो भिडियो हाल्ने बित्तिकै टिकटकबाट भाइरल भयो कि, अनि सोचेको पनि थिएन कि यहाँसम्म पुग्छु भनेर चाहिँ है। अनि सबैजनाले यति धेरै माया र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै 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 thank you भन्न चाहन्छु।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजा आएको टिभी। मजा आएको टिभीमा म छु कृपा। आज हामी यति बेला इचिबन रेस्टुरेन्टमा छौँ। आज हामीसँग रिभोल्युसन ब्यान्ड हुनुहुन्छ। उहाँहरूले भर्खरै पर्फर्म गरिसक्नुभयो सङ तिम्रो याद। सबैजना मेम्बरहरूलाई स्वागत गर्न चाहन्छु मजा आएको टिभीमा। नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ सबैजना?
हजुर।
अब इन्ट्रोडक्सनबाट सुरु गरौँ है त्यहाँदेखि।
म चाहिँ ब्यान्डको गिटारिस्ट किसन बराल।
नमस्ते, म चाहिँ मोडल सरु ढकाल।
म पनि मोडल सर सुभाष सुनार।
अलि सानो स्वर भयो, अलिक ठुलो स्वर।
म पनि मोडल सुभाष सुनार।
ओके,
म चाहिँ ब्यान्डको भोकलमा क्याछो लामा।
हजुर, म चाहिँ ब्यान्डमा ड्रम्स र क्याजेन्स हेर्छु, म सुजल सुनवार।
म चाहिँ ब्यान्डको फ्लुटिस्ट अजय मगर।
यो रिभोल्युसन ब्यान्ड चाहिँ कसरी स्टार्ट भयो त?
अब यो ब्यान्ड चाहिँ खास हाम्रो फर्म भएको चाहिँ लगभग 1.5 इयर जस्तो भयो। ब्यान्डमा काउनिस्ट र काउन बजाउने भाइ र म चाहिँ कन्टिन्यू थियो, अनि हाम्रो फ्लुटिस्ट र भोकलिस्ट चाहिँ पछि हामीले लिएर आएको सब्सटिट्युट गरेर, अनि सँगै पछि मिक्स भएर हामी चारजना गरेको चाहिँ लगभग यही न्यु इयरदेखि हो, 2076को।
हजुर, कन्सेप्ट चाहिँ कसरी बन्यो यो ब्यान्डको?
कन्सेप्ट अब जस अब हामी जस बौद्धमै अब धेरै पुरानै बासिन्दा सँगै बस्दै आएको होइन, अनि जस यताउतिमा छुट्टै छुट्टै ब्यान्डमा गरेर हुन्थ्यो, अनि जस भेटेर अब भोकल अब दाइको जस सुनिरहेको हुन्थ्यौँ हामीले अरू अरू ब्यान्डसँग, अनि हामीले दाइलाई बोलायौँ, अनि त्यसपछि यसरी नै सुरु भयो हाम्रो।
अनि हाम्रो मोडललाई चाहिँ कसरी इन्ट्री गराउनु भयो यो ब्यान्डमा?
जस हाम्रो सुभाष र हामी चाहिँ सँगै बस्छौँ नै, अनि उसको
पहिलादेखि नै हामी चाहिँ पहिलादेखि नै बसिरहन्थ्यो साथी।
उहाँले भन्दा नि
पहिला म्युजिकमा नि हामी पहिला राम्रो काम गरिरहेको थियौँ। त्यही गर्दा गर्दा अनि अचानक अब मोडल गर्ने कुरा आयो यतिखेर, हाम्रो गीत रिलिज पनि हुँदैछ, अब मोडल पनि गरौँ भने अनि त्यसै समथिङ न्यू ट्राई गरौँ भनेर सोचेर चाहिँ नि मोडलमा नि गरेको।
यो रिभोल्युसन ब्यान्डले चाहिँ होइन हाम्रो अडियन्सलाई फोकस टार्गेट गरेर गीतहरू बनाउँछ कि के छ, आफ्नै सुरले बनाउनुहुन्छ के छ?
त्यो त स्योरली भनौँ न फ्यान र फ्यान बेस र अनि हाम्रो हेर्ने मान्छेहरूको चाहले हिसाबले भनौँ न होइन। अनि हाम्रो तर्फबाट चाहिँ फ्यान र अनि हेर्ने युट्युबर्सहरूको लागि चाहिँ हो होइन, हाम्रो आफ्नै इच्छा र त्यसको मात्र होइन भनेर। त्यसैले।
नेपालमा ब्यान्डले पनि एउटा छाप छोडिसकेको छ होइन। अब तपाईँहरूले चाहिँ नयाँ नयाँ स्टार्ट गर्दै हुनुहुन्छ होइन, भर्खर स्टार्टिङ छ, कस्तो छाप छोड्न सक्नुहुन्छ होला त पछिसम्म यो ब्यान्डमा?
अब यो चाहिँ हाम्रो एकदम पछिसम्म कन्टिन्यू गर्ने सबै मिलेर होइन, अझै अब हाम्रो गीतहरू अझै हामी नयाँ नयाँ कभर सङ्ग्सहरू हाम्रो ओरिजिनल पनि हामी निकाल्दै जानेछौँ यसरी नै।
अब नयाँ चाहिँ के आउँदैछ त?
नयाँ अब अहिले नै चाहिँ त्यति फिक्सै भइसकेको छैन, तर दसैँ र तिहारपछि फेरि एउटा ओरिजिनल सङ नै निकाल्ने अब प्रोजेक्ट हुँदै नै छ, प्रोग्रेस भइरहेछ। अब हेरौँ के हुन्छ।
अब भर्खर भर्खर स्टार्ट गर्नुभएको छ, च्यालेन्जिङै होला होइन, अनि कसरी लाने सोचमा हुनुहुन्छ? यो ब्यान्डको डिरेक्सन कस्तो होला त अब?
अब त्यही हो, अब सेल्फ प्र्याक्टिसमा नै अब आफू आफू भित्रभित्रै स्ट्रगल गर्ने, अलि अब हुन्छ नि इस्टर्न वेस्टर्न गीतहरू अब गिग्सहरूमा पनि नर्मल्ली नयाँ टाइपले उठाइदिने आफ्नै भर्जनहरूमा, जस नयाँ तरिकाले अब बाहिर जस निस्किने विचारमा छौँ हामी।
अब यो ब्यान्डलाई अगाडि बढाउन त फाइनेन्सियल सपोर्ट नै एकदम चाहिएला होइन, मेन कुरा कस्टकै हुन्छ होइन। यो कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ, कसरी अगाडि लागि परिरहनु भएको छ त तपाईँहरू?
ब्यान्डमा त्यही हो, सबजनाले आफ्नै पर्सनली मिहिनेत अनि अब टिमवर्क हो, राम्रो गर्दै यताउता गर्दा अब गिग्सहरू भइरहेको हुन्छ, त्यति गर्दा इन्कमहरू भइरहेको हुन्छ, त्यही हिसाबले अब हुन्छ।
हाम्रो सरुजीलाई चाहिँ उहाँहरूसँग काम गर्दा कस्तो लाग्यो त?
एकदमै रमाइलो, एकदमै रमाइलो।
अनि एप्रोच आउँदा फर्स्ट टाइम चाहिँ अब धेरै चलेको ब्यान्ड पनि होइन होइन, अनि हुन्छ भनेर यस ओके चाहिँ कसरी गर्नुभयो?
लाइक उनीहरूले नै मलाई सोधेको थियो फर्स्टमा होइन, उसँग चाहिँ कुरा भएको थियो मेरो। अनि हाम्रो एउटा तिम्रो यादमा भन्ने त्यसको लागि कभर सङ भइरहेको छ, त्यसको लागि मोडल चाहियो, गर्छौ त भनेको। अब साथीलाई नाइ भन्न सकिँदैन होइन, त्यही हिसाबले नै गरियो।
ओके, अनि देश विदेश चाहिँ कतिको यात्रा गरिराख्नु भएको छ तपाईँहरू?
देश विदेश चाहिँ अब त्यो त भ्युज र त्यसको हिसाबले त हामीहरूले पुरा कसले हेरिरहेको छ त्यो चाहिँ थाहा भएन, तर पनि भनौँ न अब फ्यामिली एब्रोड भएको अनि साथी एब्रोड भएकोहरूले चाहिँ एप्रिसिएट चाहिँ गरिरहेछ। अब दाईहरू साथीहरूले चाहिँ एप्रिसिएट गरेर उहाँहरूले पनि मेरो साथी दाजुभाइहरू सबैजनालाई मैले भनिदिएको छु यस्तो भनेर अब पुगिरहेछ भनौँ न।
अब हाम्रो सरुजीले चाहिँ कतिको फ्यामिलीबाट सपोर्ट पाइराख्नु भएको छ? मोडल पनि हुनुहुन्छ तपाईँ।
फ्यामिलीबाट एकदम धेरै सपोर्ट पाइरहेको छु।
एउटा नेपाली सोसाइटीमा होइन केटीले मोडलिङ गर्दा फिल्म लाइनमा इन्टर हुँदा त अलिकति गाह्रै हुन्छ नि, फ्यामिलीले सपोर्ट गर्नुहुन्न होइन, भर्खर भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, पछिको प्लान के छ त, कतिको स्ट्रगल गर्न सकिएला यो फिल्डमा?
मेरो चाहिँ अब लाइक रिलेटिभ्स यताउति होइन सबैजना हुनुहुन्छ नि, कोही पनि यो फिल्डमा हुनुहुन्न होइन, मै हो अब स्टार्ट गर्न लागेको भनेको होइन। अनि अब जे होस् एउटा केही सक्सेस भएर होइन यो फिल्डमा राम्रो होस् भन्ने चाहन्छु। अब हेरौँ कहाँसम्म पुग्छु।
निकै राम्री हुनुहुन्छ होइन, तपाईँको त अहिले भर्खरै होइन, मैले फर्स्टमा देख्दा पनि निकै राम्री लागेको थियो होइन, तपाईँ एज अ पर्सनल्ली पनि। भर्खरै तपाईँको भिडियो पनि भाइरल भएको छ है, के भन्न चाहनुहुन्छ यति बेला?
हजुर, सबैले एप्रिसिएट एकदम गरिदिनु भएको छ होइन। अनि यति धेरै माया र सपोर्ट त्यो हुन्छ नि, सबैले राम्रो भन्छ भन्ने हुँदैन होइन, बट 100मा 80% चाहिँ मेसेजहरू मलाई यस्तो राम्रो राम्रो आइरहेको छ नि, लाइक फेरि अर्को निकाल्नु पर्यो होइन। अनि हामी एकदम कुरिरहेको छौँ तपाईँको ऱ्यापको लागि, इभन लाइभ बस्यो भने पनि ऱ्याप गाइदिनु पऱ्यो, ऱ्याप गाइदिनु। यो मेरो कन्सेप्ट थिएन कि म होइन ऱ्याप गर्छु यस्तो गर्छु भन्ने थिएन। यतिकै साथीहरू बस्दाखेरि गेट टुगेदरमा के भयो भन्दाखेरि रमाइलोको लागि गाइरहेको थियो, अनि खिचेर त्यो भिडियो हाल्ने बित्तिकै टिकटकबाट भाइरल भयो कि। अनि सोचेको पनि थिएन कि यहाँसम्म पुग्छु भनेर चाहिँ है। अनि सबैजनाले यति धेरै माया र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै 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 thank you भन्न चाहन्छु। लाइक मैले लाइभ बसेको बेला पनि सबैलाई भनिरहन्थेँ, अब पर्सनली सबैले मेसेज गरेर सबैले thank you भनिरहन सक्दैन होइन मैले, त्यही भएर म बरु लाइभ बसेर हजुरहरूसँग रियाक्ट गर्छु, हजुरहरूसँग कुरा गर्छु भनेर त्यसरी कुरा भएको छ। जस भाइरल बनाइदिनु भएकोमा हजुरहरूकै हात छ, त्यसको लागि चाहिँ म धेरै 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 thank you भन्न चाहन्छु।
भइरहेको छु झ्याप हान्दिनँ ऱ्याप। अनि
आज चाहिँ दोहोरी सुन, तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, तिमी छौ साथ लाग्दैन लाज हल्का फोहोरी छु म, तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन। Thank you.
ल अब रिभोल्युसनतिरै लागौँ है, अब हजुरको अलिकता पार्ट अलिक छोट्याउँ। अब तपाईँले चाहिँ फ्यामिलीबाट कति सपोर्ट पाइरहनु भएको छ?
एकदमै प्रायः फ्यामिलीबाट पनि म्युजिक मोडलिङ अनि वर्कहरू देख्दाखेरि फ्यामिलीले नि गर्दै जा अलि राम्रो भनेर भनिरहनुहुन्छ प्रायः।
हजुरले चाहिँ?
मैले पनि पाइरहेको छु, पुरा सपोर्टै पाइरहेको छु। भनौँ न पहिला पहिला चाहिँ अलिकति भनौँ न फ्यामिलीहरू
त्यही त स्टार्टिङ फेजमा अब स्ट्रगलकै कुरा आउँछ नि होइन, फाइनेन्सियलदेखि लिएर धेरै कुरा आउँछ। अब भनौँ नेपाली सोसाइटीमा त के काम गरे यस्तो एउटा पढेर एउटा स्पेसिफिक जब गरेर होइन तैँले तेरो भविष्य राम्रो हुन्थ्यो, यस्तो ब्यान्डतिर लागेर यो गिटार बजाएर गीत गाएर के हुन्छ भन्ने हाम्रो नेपाली सोसाइटी छ, फ्यामिली छ, के भन्न चाहनुहुन्छ?
यस्तोको लागि चाहिँ भन्न चाहिँ त्यही चाहन्छु कि बच्चाहरूले जे गर्न चाहन्छ त्यो लाइनमा पठाउनु, नराम्रो काम बाहेक अरू राम्रो कामहरूमा भनौँ न जुन कम्पनी पनि भनौँ न हाम्रो अब भाटभटेनी फर्स्टमा त थिएन नि भाटभटेनी भन्ने, अब अहिले कतिको ब्रान्च खोलिसकेको छ। सपोज एउटा पसल खोल्नेदेखि होस् कि जुन एममा पनि जान चाहन्छ सुरुदेखि नै अलिक विश्वास गरेर आफ्नै बच्चा हो, नराम्रोतिर चाहिँ लाग्न नदिने, तर आफ्नै बच्चा हो सपोर्ट गर्नु, जुन काममा पनि जुन फिल्डमा पनि जानुहुन्छ फाइनेन्सियली नसके पनि आफ्नै भनौँ न साइकोलोजिकली अलिकति सपोर्ट गरिदिनु अनि केही राम्रो हुन्ला भनेर आशमा चाहिँ सपोर्ट गरिदिनु चाहिँ भन्न चाहन्छु।
राम्रै हुन्छ होला। अब तपाईँको चाहिँ फ्यामिलीबाट कस्तो सपोर्ट आइरहेको छ?
मेरो नि अब सपोर्ट त राम्रै भइरहेछ, जे होस् अब बाबुले गर्न खोजेको कामलाई नाइ भन्नु हुँदैन। जे होस् अब त्यही जे होस् अब मैले चाहेको कुरालाई जे होस् पुरा गरिदिनुहुन्छ। अब मलाई इच्छा छ त्यही अब गिग्सहरू गर्नलाई, म्युजिक लाइनमै पछिसम्मै राम्रै गरौँला भन्ने अहिलेदेखि नै सोच गरेर अब प्र्याक्टिस गर्ने, ब्यान्ड बनाएर हिँडेको छु। त्यही गिग्सबाट अलिअलि इन्कम पनि भइ नै हाल्छ त्यो त, त्यही हिसाबले अब गर्नुहुन्छ सपोर्ट भनेको काममा सबैमा गर्नुहुन्छ।
मलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ। मेन चाहिँ मेरो दाइले गर्नुहुन्छ। अहिलेसम्म जहाँ छु अहिलेसम्म पुगेको मेरै दाइको हातमा छ, त्यही भन्न चाहन्छु।
अब तपाईँहरूले स्टार्ट गर्नुभएको यो ब्यान्ड कतिको सफल होला त, के लाग्छ?
सफल होला सायद। अब हामीले धेरै नै मिहिनेत गरेका छौँ ब्यान्डमा, अब म्युजिकदेखि लिएर भेरिएसनहरू खेलाएर अलि भर्सटाइली अब सफल होला सायद।
अब जाँदा जाँदै म लास्टमा एउटा मिठो गीत गाउन लाएँ होइन, हाम्रो भोकल त यता हुनुहुन्छ क्यारे होइन, भोकल पर्सन, हजुरलाई चाहिँ ल आग्रह गरेँ, सबैजना मिलेर गाइदिने पो हो कि?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्फे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
खास यो गीत रोज्नुको चाहिँ मेन कारण के छ भने हाम्रो एज ब्यान्डको चाहिँ बच्चैदेखि हामीले सुन्दै आउँदाखेरि आज एज ब्यान्ड 20 वर्षमा पुग्नु सफल हुनुभयो। खास त एज ब्यान्डको हामी धेरै ठुलो फ्यान पनि छौँ, सबै अरू पनि हुनुहुन्छ सबैजना। हामी ब्यान्ड चाहिँ स्पेसल्ली धेरैसम्म अनि त्यही 20 वर्ष पुगेको हुनाले हामीले चाहिँ उनीहरूलाई ट्रिब्युट हिसाबले यो गीत गरेको।
ओके, रिभोल्युसन ब्यान्डले एकदम धेरै सफलता पाओस् होइन, एकदम मार्केटमा एकदम नाम चलोस् अरू ब्यान्डहरू जस्तै गरी। तपाईँहरूले टाइम दिनुभयो, सबैजनालाई एकदम धन्यवाद दिन्छु।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।